नमस्कार, म सन्तोष हरदम मगर। यति बेला तपाईँ उज्यालो टेलिभिजन हेरिरहनु भएको छ। शहीद स्मृति साहित्य प्रतिष्ठान रोल्पाले हरेक हप्ताको सोमबार फोटोमा साहित्य सार्वजनिक गरिरहेको छ र ती फोटोमा साहित्यबाट टप 8 मा पुगेका सर्जकहरूको रचना लिएर म उपस्थित भइसकेको छु। टप 8 मा पुगेका सर्जकहरूको नामावली सार्वजनिक गर्न चाहन्छु। गजलकारहरू करिष्मा भट्ट, बिनोद बाबू अधिकारी, रिता खराल, सुनिता चौलागाईं, एम.पि. ज्वलन्त, कृपो र कर्ण दयाल। मुक्तककार अस्मिता राउत। करिष्मा भट्टको गजलबाट टप 8 मा पुगेका सर्जकहरूको रचना वाचन गर्न चाहन्छु। तिम्रै यादहरूलाई सम्झिने काम मिलेको हो, मलाई तिनै यादमा अचेल आराम मिलेको हो। केही पाउनको लागि केही गुमाउनु पर्दो रहेछ, केही पाउनको लागि केही गुमाउनु पर्दो रहेछ। मैले तिमीलाई गुमाएर पागल प्रेमी नाम मिलेको हो, मैले तिमीलाई गुमाएर पागल प्रेमी नाम मिलेको हो। पहिले मुटुमा सजाउनु पर्छ अनि छुट्टिनु पर्छ, पहिले मुटुमा सजाउनु पर्छ अनि छुट्टिनु पर्छ। त्यसै कहाँ चिठीलाई खाम मिलेको हो, त्यसै कहाँ चिठीलाई खाम मिलेको हो। अलि प्रहार त सहनु पर्छ निकास पाउनको लागि, अलि प्रहार त सहनु पर्छ निकास पाउनको लागि। अँध्यारो सहेर नै दिनलाई घाम मिलेको हो, अँध्यारो सहेर नै दिनलाई घाम मिलेको हो। भन्न त भन्छौ तिमी, तर कसरी बिर्सिन सक्ला, चोखो प्रेमको सट्टामा छलछाम मिलेको हो, चोखो प्रेमको सट्टामा छलछाम मिलेको हो। कसले भन्यो पैसामा प्राण बिक्दैन यहाँ, कसले भन्यो पैसामा प्राण बिक्दैन यहाँ। छोरो मरेर नै आमालाई दाम मिलेको हो, छोरो मरेर नै आमालाई दाम मिलेको हो। तिम्रो यादहरूलाई सम्झिने काम मिलेको हो, मलाई तिनै यादमा अचेल आराम मिलेको हो। रूपा गाउँपालिका 4 कास्कीका गजलकार बिनोद बाबू अधिकारीको गजललाई अगाडि सारे। जोसँग जिन्दगीको ताला हुन्छ चाबी हुन्छ, जोसँग जिन्दगीको ताला हुन्छ चाबी हुन्छ, उसैसँग स्वतन्त्रताको हाली मुवाली हुन्छ। सम्झनामा आइरहोस् पल पल जिन्दगीको, सम्झनामा आइरहोस् पल पल जिन्दगीको। तिमीसँग बिताएको एक पल काफी हुन्छ, तिमीसँग बिताएको एक पल काफी हुन्छ। पौरख गर पसिना बगाऊ इमान्दारिताको, पौरख गर पसिना बगाऊ इमान्दारिताको। अवश्य एक दिन उसकै शिर माथि हुन्छ, अवश्य एक दिन उसको शिर माथि हुन्छ। भुल भए होलान् गल्ती भए होलान् कहीँ कतै, भुल भए होलान् गल्ती भए होलान् कहीँ कतै। अन्जानको भुल सम्झिए पक्कै काफी हुन्छ, अन्जानको भुल सम्झिए पक्कै काफी हुन्छ। प्रगति गर्नुहोस् शुभकामना मनैदेखि हाम्रो, प्रगति गर्नुहोस् शुभकामना मनैदेखि हाम्रो। हजुरको प्रगतिमा हाम्रो विशाल छाती हुन्छ। जोसँग जिन्दगीको ताला हुन्छ चाबी हुन्छ, उसैसँग स्वतन्त्रताको हाली मुवाली हुन्छ। रिता खराल रुपन्देहीका गजलकारको गजललाई अगाडि सारे। सधैँभरि खुसी दिई हँसाउन नसकुला मैले पनि, सधैँभरि खुसी दिई हँसाउन नसकुला मैले पनि। आमा बुवा प्रियजनलाई सम्झिरहौँला मैले पनि, सधैँभरि खुसी दिई हँसाउन नसकुला मैले पनि, आमा बुवा प्रियजनलाई सम्झिरहँला मैले पनि। बुझ्नुहोस् कि आफू आफ्नो ठाउँमा ठिक हुनुपर्छ, ज्ञान गुण दिनेलाई त सधैँभरि सम्झुला मैले पनि। ज्ञान गुण दिनेलाई त सधैँभरि सम्झुला मैले पनि। काट्नेले कुरा काट्लान् यो त बोल्न सक्दैन भनेर, काट्नेले कुरा काट्लान् यो त बोल्न सक्दैन भनेर, नबोल्ने होइन सम्झनु मौका आउँदा बोलुला मैले पनि। नबोल्ने होइन सम्झनु मौका आउँदा बोलुला मैले पनि। भनिन्छ पृथ्वी गोलो छ याद राख्नु सबैको दिन आउँछ। भनिन्छ पृथ्वी गोलो छ याद राख्नु सबैको दिन आउँछ। त्यही दिन कुर्दै बसेकी हुँ जति बेला भनुला मैले पनि। त्यही दिन कुर्दै बसेकी हुँ जति बेला भनुला मैले पनि। हुन त भन्नसम्म नभनेको कुनै छ र मौका आए। हुन त भन्नसम्म नभनेको कुनै छ र मौका आए। गर्छन् चियो चर्चा अति जसको उत्तर दिउला मैले पनि। सधैँभरि खुसी दिन नसकुला मैले पनि। आमा बा प्रियजनलाई सम्झिरहँला मैले पनि। काभ्रेका गजलकार सुनिता चौलागाईको गजल। काँधमा कर्तव्यको ठुलो जिम्मेवारी छ, यसकारण पनि जिन्दगी भारी भारी छ। काँधमा कर्तव्यको ठुलो जिम्मेवारी छ, यसकारण पनि जिन्दगी भारी भारी छ। हरेस नखा मन दुखी किन भएको? हरेस नखा मन दुखी किन भएको? पीडा घटाउने प्रक्रिया अझै जारी छ। पीडा घटाउने प्रक्रिया अझै जारी छ। मेटाउठे प्यासी मनको तृष्णा कतै, मेटाउठे प्यासी मनको तृष्णा कतै। न ओत लाग्ने ठाउँ छ न छहारी छ, न ओत लाग्ने ठाउँ छ न छहारी छ। खिटका छोडेर हाँस्छ मरुडा पनि, खिटका छोडेर हाँस्छ मरुडा पनि। कसरी भनु आफ्नै मान्छे गद्दारी छ, कसरी भनु आफ्नै मान्छे गद्दारी छ। अचेल उस्तै हामी हामी मात्र छैनौँ, अचेल उस्तै हामी हामी मात्र छैनौँ, अचेल उस्तै हामी छुटेको चौतारी छ। काँधमा कर्तव्यको ठुलो जिम्मेवारी छ, यसकारण पनि जिन्दगी भारी भारी छ। सिद्ध कुमाख गाउँपालिका 4 सल्यानका गजलकार एम.पि. ज्वलन्तको गजललाई अगाडि सारे। दुखी हुने छैनौ छोरा तिमी आमाको घेराभित्र, दुखी हुने छैनौ छोरा तिमी आमाको घेराभित्र, गर्ने छैन पर्ने छैनौ कहिले हेलाको घेराभित्र। दुखी हुने छैनौ छोरा तिमी आमाको घेराभित्र, गर्ने छैन पर्ने छैनौ कहिल्यै हेलाको घेराभित्र। हिजो आफ्नै दाजुभाइबाट बलात्कृत बहिनी, हिजो आफ्नै दाजुभाइबाट बलात्कृत बहिनी, आज बाध्यताले बाँचेकी छ पीडाको घेराभित्र। आज बाध्यताले बाँचेकी छ पीडाको घेराभित्र। म मेरो मन तिमी बाहेक अरूलाई दिन सक्दिन, म मेरो मन तिमी बाहेक अरूलाई दिन सक्दिन। प्यारी नबस तिमी यसरी शङ्काको घेराभित्र, प्यारी नबस तिमी यसरी शङ्काको घेराभित्र। वास्तवमा अनुहार नै बिर्सिन्छु यो दुनियाँको सामु, वास्तवमा अनुहार नै बिर्सिन्छु यो दुनियाँको सामु। हुन्छु जब आफैलाई धिक्कार्छु ऐनाको घेराभित्र। तिमी संसार भुल्यौ जमाना बदलियो भन्छौ। गजलको अन्तिम शेरमा छु। तिमी संसार भुल्यौ जमाना बदलियो भन्छौ, उस्तै छ संसार बरु सबै भुल्यौ पैसाको घेराभित्र। दुखी हुने छैन छोरा, दुखी हुने छैनौ छोरा तिमी आमाको घेराभित्र, गर्ने छैन पर्ने छैनौ कहिल्यै हेलाको घेराभित्र। ध्रुकोच्चार गुल्मीका गजलकार कृपो गजललाई अगाडि सारे।
साथी बन्न सकेन भने दुश्मनी हुन्छ। साथी बन्न सकेन भने दुश्मनी हुन्छ, हो बेलैमा नसोचेपछि बर्बादी हुन्छ। साथी बन्न सकेन भने दुश्मनी हुन्छ, हो बेलैमा नसोचेपछि बर्बादी हुन्छ। जब समय पनि विपरीत घुम्न थाल्छ, स्वार्थको मन्दिर प्रेमको समाधि हुन्छ। स्वार्थको मन्दिर प्रेमको समाधि हुन्छ। यहाँ को कति बेला के हुन्छ थाहा छैन। यहाँ को कति बेला के हुन्छ थाहा छैन। धन नभएपछि मरण बदनामी हुन्छ। धन नभएपछि मरण बदनामी हुन्छ। बिन्ती छोडेर जानेले फर्केर हेर्दैन हेरोस्। बिन्ती छोडेर जानेले फर्केर हेर्दैन हेरोस्। आँसुको आहाल यादहरूको भुमरी हुन्छ। आँसुको आहाल यादहरूको भुमरी हुन्छ। जब दुःख पर्छ आफ्नाहरू टाढा हुन्छन्। जब दुःख पर्छ आफ्नाहरू टाढा हुन्छन्। धन्न आँसु लुकाइदिने मित्र परेली हुन्छ। धन्न आँसु लुकाइदिने मित्र परेली हुन्छ। काँडाबाट सुरु भएर फुल्नुपर्ने सम्बन्ध। काँडाबाट सुरु भएर फुल्नुपर्ने सम्बन्ध फुलबाट सुरु भई काँडामा इतिश्री हुन्छ। जाँदा जाँदै एउटा तस्बिर उपहार लैजाऊ। गजलको अन्तिम शेरमा छु। जाँदा जाँदै एउटा तस्बिर उपहार लैजाऊ, च्यातेर जलाउनको लागि कोसेली हुन्छ। साथी बन्न सकेन भने दुश्मनी हुन्छ, हो बेलैमा नसोचेपछि बर्बादी हुन्छ। गजलकारहरूमध्ये अन्तिम गजलकार मैनाली नगरपालिका 7 बैतडीका गजलकार कर्ण दयालको गजललाई अगाडि सारे। हिजो लुटिएको इमान फिर्ता लिनु छ, हिजो लुटिएको इमान फिर्ता लिनु छ, मिचिएको सीमासान फिर्ता लिनु छ। हिजो लुटिएको इमान फिर्ता लिनु छ, मिचिएको सीमासान फिर्ता लिनु छ। एक मुठी माटो हातमा लिएर उठ, एक मुठी माटो हातमा लिएर उठ, बेचिएको पानी मुहान फिर्ता लिनु छ, बेचिएको पानी मुहान फिर्ता लिनु छ। खाडीको तातो घाममा तडपिरहेको, खाडीको तातो घाममा तडपिरहेको ती युवाहरूको ज्यान फिर्ता लिनु छ। पुस्तौ पुस्तादेखि उधारै उधारोमा, पुस्तौ पुस्तादेखि उधारो उधारोमा, पुस्तौ पुस्तादेखि उधारै उधारोमा जोतेको खेतको धान फिर्ता लिनु छ। हिजोदेखि उसले लुटेर लगेका हाम्रा, हिजोदेखि उसले लुटेर लगेको हाम्रा स्तम्भहरू थानका थान फिर्ता लिनु छ, स्तम्भहरू थानका थान फिर्ता लिनु छ। हिजो लुटिएको इमान फिर्ता लिनु छ, मिचिएको सीमासान फिर्ता लिनु छ। टप 8 मा पुगेका सर्जकहरूमध्ये अन्तिम सर्जक सोलुखुम्बुका मुक्तकार अस्मिता राउतका 3 मुक्तकहरू। दिमाग चाट्न जालमा फसाउन मलाई पनि आउँछ, दिमाग चाट्न जालमा फसाउन मलाई पनि आउँछ, देखाएर बडो औकात खसाउन मलाई पनि आउँछ। दिमाग चाट्न जालमा फसाउन मलाई पनि आउँछ, देखाएर बडो औकात खसाउन मलाई पनि आउँछ। सोझोपनको फाइदा लुट्न कदापि नखोज्नु कसैले, सोझोपनको फाइदा लुट्न कदापि नखोज्नु कसैले, वचनकै वानले ढलाउन बसाउन मलाई पनि आउँछ। दोस्रो मुक्तक, जोडेको नाता बैगुनीले कुन बेला कहिले तोड्छ भरै हुन्न, जोडेको नाता बैगुनीले कुन बेला कहिले तोड्छ भरै हुन्न, कुन पलमा बिना कारण मन दुखाई बाटो मोड्छ भरै हुन्न। जोडेको नाता बैगुनीले कुन बेला कहिले तोड्छ भरै हुन्न, कुनै पलमा बिना कारण मन दुखाई बाटो मोड्छ भरै हुन्न। यो जिन्दगी आफूले सोचेको भन्दा विपरीत भइदिँदो रहेछ, कुन बेला आफ्नै जिन्दगीले पनि साथ छोड्छ थाहै हुन्न। तेस्रो, छातीमा वचनको तीखो छुरा मनभरि पीर यस्तै त हुने, दुनियाँले कुरा काट्दा सहनै पर्ने आखिर यस्तै त हुने।
छातीमा वचनको तीखो छुरा, मनभरि पीर यस्तै त हो नि। दुनियाँले कुरा काट्दा सहनै पर्ने आखिर यस्तै त हो नि। ठग्नुसम्म ठग्यो भाग्यले आफ्नै नासो जारीको हाँसो, कर्मले ठग्यो रहेछ आफ्नै अभागी तकदिर यस्तै त हो नि। शहीद स्मृति साहित्य प्रतिष्ठान रोल्पाद्वारा सञ्चालित फोटोमा साहित्यको यो विषौ श्रृङ्खलाबाट म सन्तोष हरदम पनि बिदा हुन्छु। नमस्ते।